नमस्ते गोरुबथान वेबलाई है। तपाईँहरूले हाम्रो एउटा सानो प्रेस कन्फरेन्स कभर गर्नु आउनु भएको छ। लेनिङ दा र निङमा भाइलाई धेरै धेरै धन्यवाद है। हामी PUSB क्रिएसनको हाम्रो मेम्बरहरू है। अनि हाम्रो 21 तारिक जुन चाहिँ हाम्रो कुरा काट्ने हजार हुन्छ भन्ने गीत रिलिज भएको थियो है। यो गीत चाहिँ अडियन्सहरूले चाहिँ के भन्दैछ भने गीत कहिले हाल्ने, कहिले हाल्ने भन्नुहुँदै थियो है। यसमा चाहिँ हाम्रो अलिकति कन्ट्रोभर्सी भइरहेको थियो। अनि आज यसलाई चाहिँ हामी क्लियरेन्स दिँदैछौँ है। अनि यो कुरा काट्ने हजार हुन्छ भन्ने चाहिँ उहाँ कमल रेग्मी सर, जो चाहिँ नर्थ पोइन्टको टिचर हुनुहुन्छ, इङ्ग्लिसको टिचर हुनुहुन्छ है, उहाँले लेख्नु भएको है। यहाँ हाम्रो खेल्नुहुनेहरू कास्टहरू, सृष्टि छेत्रीज्यू, उहाँ गोरुबथानको चर्चित नायिका, अनि खालिङ जोजो, पेमा खालिङ जोजो, उहाँ गोरुबथानको ट्यालेन्टेड युवा अभिनय गर्ने कलाकार हुनुहुन्छ। अनि गौरव सिकदर, उहाँ कलकत्ताबाट आउनुभएको, अनि डाइरेक्टर उमेश हाङखिम, अनि प्रड्युसर खालिङ जोजो, भोकल उमेश हाङखिम, लिरिक्स कमल रेग्मी सर हुनुहुन्छ, जो चाहिँ उहाँको स्टुडेन्ट पनि हामीसँगै, उहाँको स्टुडेन्टले पनि अभिनय गर्नुभएको छ। पेमा खालिङ कमल रेग्मी सरको स्टुडेन्ट हुनुहुन्छ। अनि मिक्सिङ मास्टरिङ भक्त कबिरा स्टुडियो गोरुबथान, सरसमा स्टुडियो गोरुबथान है। म के भन्दैछु भने सरसँग हाम्रो अलिकति कन्ट्रोभर्सी जस्तो भएको थियो है। अनि यो गीत चाहिँ हामी सरले मलाई पठाउनु भएको थियो, सातवटा गीत पठाउनु भएको थियो है। अन्त किताबै रहेछ उहाँको सरको गीत किताबै, गीतको किताबै रहेछ। त्यो किताबभित्रको शब्दलाई चाहिँ मैले जिउँदो बनाएँ है। हामी टिम मिलेर आज जिउँदो बनायौँ है। गीत पनि एकदमै राम्रो, शब्द पनि मिठो छ है। अन्त एकदमै मन पराइरहेको छ पब्लिकहरूले। हामीले अभिनय पनि खेल्ने पनि त्यस्तै दामी दामी अभिनय गरेको छ। अनि हाम्रो यो क्वालिटी पनि, पिक्चरको क्वालिटी पनि हाम्रो एकदमै नेपालसँग मिल्दोजुल्दोहरू छ है। अनि हामीले पनि अझै राम्रो गर्नु रहेछौँ होइन, सक्ने रहेछौँ भन्ने हामी एउटा इक्जाम्पल दिँदैछौँ। अनि यो कुरा काट्ने गीतमा चाहिँ सरले एकदमै कुनै पनि शब्दमा, सरको शब्दमा छेडछाड छैन। र कमल रेग्मी सरले एकदमै इन्टेलिजेन्ट साहित्यकार, होनहार साहित्यकार, 150वटा गीत उहाँको, 150वटा गीत चलिरहेको छ, बजिरहेको छ। किताब, पुस्तक, पुस्तिकाहरू सरले कति लेख्नु भएको छ है। यो आज उहाँले हामीलाई गीत दिनुभएको छ र उहाँलाई सबैले एक मुष्टिमा हामी सरलाई धन्यवाद गर्दछौँ है। अनि अरू आउँदो दिनमा हामी अझै राम्रो राम्रो कुरोहरू लिएर सरसँग मिलेर काम गर्नेछौँ है। सरले पनि हामीलाई हेल्प गर्नुहुनेछ। अनि आज हामी दार्जिलिङ प्रस्थान हुँदै थियौँ, तर सरले एउटा मेसेज दिनुभयो, भाइहरूले एउटा प्रेस कन्फरेन्स गरेर तपाईँले युट्युबमा हालिदिनुहोस्, मेरो पर्मिसन, नो अब्जेक्सन, कुनै अब्जेक्सन छैन, भाइहरूले हाल्दा हुन्छ भनेर आज हामी यसरी प्रेस कन्फरेन्स गरेर, नभए हामी सरलाई भेट्न जाँदै थियौँ, कन्फरेन्स गरेर चाहिँ आजदेखि हामी युट्युबमा तपाईँहरूले प्रत्येक प्रत्येक व्यक्तिहरूले, प्रत्येक प्रत्येक कन्टेन्ट क्रिएटरहरूले, प्रत्येक प्रत्येक च्यानलहरूले तपाईँहरूले नै लगाइदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट, पर्फर्मेन्सको एउटा फिडब्याक दिनुहोस् है, कस्तो पारा गर्नुपर्ने, त्यसलाई तपाईँहरूले सम्हालिदिनुहोस्। त्यति भन्दै हाम्रो छोटो कन्फरेन्स यहाँ शेष गर्दछु।